त्यस्ता कानुन, त्यस्ता नीति नियम यो देशलाई केन्द्रमा राखेर, यो जनतालाई केन्द्रमा राखेर, यो राष्ट्रलाई केन्द्रमा राखेर मात्र निर्माण तहमा नीति तय गर्ने कुरामा, विधेयक बनाउने कुरामा, कानुन बनाउने कुरामा मेरो चाहिँ नि स्पष्ट चाहिँ धारणा रहनेछ र तदनुरूप केही गर्नका लागि मैले सक्नेसम्मको गर्नेछु। र म आज भन्छु, नचाहिने काम गर्नेका लागि छुट दिने वातावरण पक्कै पनि गर्दैनौँ र हाम्रो नेतृत्व पनि अडिग हुनुहुन्छ। यहाँको मैले धेरै नीतिकृतिमा म जान चाहन्न। खोला नाला हेर्नुहोस्, त्यत्तिकै मैलो छ। यति राम्रो खोला न पहिला त पिउने पानी नै हुन्थ्यो। के बनाउनु भयो उहाँले? त्यत्रो वर्ष त बस्नुभयो त सरकारमा, काहीँ हेर्ने नै छैन। स्कुलको अहिले केटाकेटीहरू जानु पर्यो, त्यत्रो हिँडेर जानुपर्छ। सामुदायिक स्कुलहरू हेर्नुहोस्, त्यस्तो अवस्था छ। राम्रो क्वालिटी एजुकेसन छैन, शिक्षकहरूको आफ्नो गुणस्तरमा छैन, त्यहाँ ध्यान दिने कोही छैन। शिक्षक कर्मचारी, राष्ट्रसेवक कर्मचारी, सेक्युरिटी फोर्सेसमा जति पनि रहनु भएको छ मित्रहरू, तपाईँहरूले यो पार्टीलाई एकपल्ट हेरेर दिएर हेर्नुहोस्, तपाईँको सबै हक अधिकार तपाईँहरूलाई गर्वका साथ जिउने, यो नेपालमा जिउने त्यो वातावरण बनाउन यो नेकपा एमाले तयार छ, गर्छ। यहाँ हेर तपाईँको, त्यसपछि आयो बाटोघाटोको त कुरै छोडिदिनुहोस्। पहिला अब अलिकति हाम्रो सरकारहरूले बनाउनु भएको छ, फेरि हाम्रो प्रतिनिधिहरूले त गर्नुभएको रहेछ, धेरै गर्नुभएको छ। हो, यो कुरा पनि बाहिर लगाउनु पर्यो, गर्नुभएको छ त। अब मैले नामै एक दुई तिन नगरौँ, तर एमालेसँग सम्बद्ध आबद्धहरू जो हुनुहुन्छ उठ्नुभएकाहरू, उहाँ जनप्रतिनिधि हो, उहाँले राम्रो काम गर्नुभएको छ, तर त्यो कुरा आउनु पर्यो, भन्नु पर्यो। गर्दै गर्नु भएन भनेको पनि होइन, राजनैतिक प्राप्तिसहित केही उपलब्धि भएको छन्, तर यसलाई संस्थागत गर्दै, संविधानलाई जगेर्ना गर्दै, यसलाई गर्दै हामीले अगाडि बढ्नुपर्ने के छ भने विकासका चाहिँ मूल नै फुटाउनु पर्ने अवस्थाहरू छ, जुन हाम्रो नेतृत्वले गर्छ, हाम्रो पार्टीले गर्छ। र म त्यसमा पुरै, मैले अघि नै भने त योलाई तैँले सक्छस् भनेर भन्नुभयो, यो पनि भनिदिन्छु। नेपाल प्रहरीमा त्यत्रो वर्ष उसमा गर्दा सबै कम्पिटिसन गर्दै गर्दा विदेशमा यो भन्नुपर्ने बाध्यता भयो क्या, किनभने यो त उहाँलाई सुनाउनु पर्ने भयो नि, आफ्नो कुरा आफै नभन्नु पनि भन्छ, फेरि नभने पनि के गर्ने, त्यहीँ त देश विदेशमा प्रथम बनाएर हिँडे सबै ठाउँमा। अघि भन्दै हुन्थ्यो युएन र इन्टरपोलकोले बोलाएर पनि त्यहाँ त सम्मानित भयो त, सबैको सामु त्यो गर्विलो छाती नेपाली भनेर मलाई त चिन्ने कुरो छैन नि, हामी सबै नेपाली थियो, एउटा चाहिँ प्रमुख थियो, यो थियो अफिसर भनेर त नेपालकै नाम लिन्छ नि। त्यहाँ त लिने बनायो भने यहाँ तपाईँ हाम्रो यो देश, यो राष्ट्रमा पक्कै पनि भ्रष्टाचार रहित गर्न, सुशासन कायम गर्न, युथहरूको एस्पिरेसनलाई जगेर्ना गर्न, प्रोटेक्सन गर्न र त्यसलाई समृद्ध बनाउन र यो देशलाई पर्यटकीय दृष्टिकोणले यो देशमा मात्र आयो भने यो देशको भरलक्क विकास हुने सम्भावनाहरू प्रचुर छन्। त्यसतर्फ केन्द्रित भएर अझ विशेष राजधानीलाई र त्यसमा यो 6 नम्बर जुन मेरो निर्वाचन क्षेत्र छ यसलाई चाहिँ सर्वोत्कृष्ट हरेक क्षेत्रमा बनाउने तपाईँका प्रणहरू मैले गर्न चाहन्छु। यो आजको यो घोषणा सभा पनि हो।